ल मा, यो त सेट रहेछ, यो बिग्रिया रहेछ। तर कस्तो पागल जस्तो कुरो गर्नुहुन्छ।
ए दाइ, सबैको हुन्छ क्या।
Back to my another vlog. Hello, good morning guys. आज त बिहान बिहान भ्लग हुँदैछ। आजको भ्लग चाहिँ यहाँ स्टार्ट हुन्छ हाम्रो सुधीर साथीको घरबाट। आज चाहिँ बाइकमा चाहिँ प्रब्लम देखा परेको छ थ्रोटल बडीमा। आज गएर हिरोको सोरुममा गएर देखाउनु पऱ्यो अब के कस्तो भन्दो रहेछ। यहाँ चाहिँ यसको बाइक भयो, यहाँ थ्रोटल बडीबाट अलिअलि लिकेज भइरह। यसलाई देखाएको हाम्रो चन्दन साथी चाहिँ अलिअलि मेकानिक छ, चिनजानको अलिक काम गरेको छ। अनि त्यसलाई देखाउँदा चाहिँ के भन्यो भने यसमा प्रब्लम आएपछि अलिअलि माइलेज पनि कमी हुन्छ, इन्जिनमा नै प्रब्लम आउँछ भनेर चाहिँ केटाहरू आत्तिएर चाहिँ आज जाँदैछ देखाउन त्यो हिरोको सोरुम। के कस्तो छ, आज चाहिँ के दिनुपर्ने हो उनीहरूको के अरे वारेन्टी छ होइन, कति 5 वर्षको वारेन्टीमा अब बनाइदिन्छ कि दिन्न। यसलाई चाहिँ अलि महँगै पर्छ। यहाँ थ्रोटल बडीमा लिकेज भइरहेछ, तेलको माइलेज डाउन पनि भइदिन्छ। अस्ति भुरभुर गरेँ होइन बाइक नि, दुई तिनचोटि नै बन्द भइरहेछ, त्यही भएर आज देखा परिहाल्यो प्रब्लम। सो आज देखाइहाल्ने गएर आज के कस्तो हुन्छ। केटाहरू चाहिँ अब त्यो बाइक कपडा फेरेर पनि रेडी भइसक्यो, कलेजमा गइकन आज केटाहरू चाहिँ यतिकै आएको छ। अब रेडी भएर यहाँ हामी निस्किन लाग्छौँ। उता छ मेरो बाइक एनएस, दुःख दिइरहेछ किन चाहिँ। यो चाहिँ हिरोको एक्सट्रिम 125 हो। सो अब हामी केटाहरू चाहिँ अब सोरुममा जाने, अब के कस्तो भन्दो रहेछ, कति के लिन्छ खर्च, कति आज खर्च आउँदो रहेछ हेर्नुपर्छ। भर्खर अस्ति पनि हिरोको सोरुममा लास्ट टाइम लगाइदिँदैछ सर्भिसिङ गर्दा पनि। के भयो त्यो, त्यसले के लिन बिर्स्यो भन्दैछ। त्यसले के बिर्स्याएको थियो लिएर आइसक्यो। अब हामी चाहिँ सबजना तिनजना दाजुभाइ, तिन दाजुभाइ जाँदैछौँ हिरोको सोरुम। खै बिस्तारै चलाइ साथी, मेरो टायर चाहिँ लास्टै बब्लिङ हान्छ। यहाँ हामी कमानेबाट जाँदैछौँ। लास्टै बब्लिङ हान्छ मेरो त, 60-70 जान थाल्यो कि मेरो बब्लिङ हान्छ। बिस्तारै चला न। ओइ, ओइ, ओइ। बिस्तारै आइज, बिस्तारै। यसको त फेरि चलाइ नै डेन्जर छ। मेरो भ्लग अपकमिङ भ्लगमा आउँछ, योभन्दाको अगाडिको भ्लगमा हेर्नु कस्तो चलाएको छ, खच्चड पारेर चलाएको छ यो भ्लगमा। अस्ति हटिया जाँदा कृष्ण मन्दिरको बाटो यस्तो खच्चड चलाएको नि मेरो बाइक, के भन्नु। जस मेरोमा त लास्ट प्रब्लम आइरहेको छ, के अरे त्यो भाइब्रेसन नि धेरै भइरहेको क्या अहिले। के हो के हो के गाह्रो के लास्ट गाह्रो बाइक पाल्न चाहिँ। बिहानको भ्यू यस्तो देखिरहेको छ हाम्रो मनोकामना चोकबाट तल झर्दै। लभली डाँडा देखिरहेको छ, अलिक भ्याएन क्यामेराले। सो अब चाहिँ हामी हुक्रा आइपुग्यौँ। हुक्राबाट अलिकति सिधा बाटो छ जाने। हुक्रामा चाहिँ मान्छेहरू बिहान बिहान लोड हुन्छ, क्रिकेट खेल्नेहरू, भलिबल, फुटबल, यता उता चाहिँ भलिबल कोर्ट छ अलि भित्रपट्टि। यहाँ चाहिँ फुटबल अलिअलि देखाएको छैन होला राम्रोसँग। फुटबल र रनिङहरूको लागि मान्छेहरू टन्न आउँछ यहाँनिर चाहिँ। बिहान बिहान मान्छेहरू गेमहरू खेलिरहन्छ यहाँ हुक्रामा चाहिँ। सो अब जाने, अब के भन्नु, कहाँ गयो त्यो गाडी? ए, अगाडि छ हाम्रो हेटौँडाको उता छ। हुक्राबाट सिधै डाइरेक्ट अलिकति अगाडि गएपछि त्यो हाइवे जोइन हुने ठाउँबाट अलिकति यता साइडमा, लेफ्ट साइडमा छ हिरोको सोरुम चाहिँ। अनि मैले बाइक किनेको नि सेकेन्ड रिकन्डिसन सोरुम नि यतापट्टि छ। बाइकको पैसा तिराएन, अलिकति बाँकी छ, माग्यो भने तनाव छ। यही छ, हामीले यहाँबाट बाइक लगेको हो। यो चाहिँ हो हाम्रो हिरोको सोरुम। हिरोको सोरुम अस्ति आउँदा 11 बजे आएको, 4 बजे गएको सर्भिसिङ गरेर यहाँबाट। हाम्रो चाहिँ यहाँ मिस्त्रीले देखाउँदै हुनुहुन्छ यहाँको सोरुमको।
त्यही त, त्यो लिक भएको नि त, लिक नभए
पनि यो लिक छैन नि।
बन्द पनि भइरहेको।
बन्द भइरहेछ। पड्किन्छ होला धेरै बढायो भने।
यतिको लिक धेरै हो नि होइन?
ए दाइ, सबैको हुन्छ क्या। यो लिक होइन नि तपाईँको, यो हावाको जुन पास हुन्छ, जुन त आउनु पऱ्यो नि। त्यो लिकेज भयो भने हावा यहाँबाट हात लगाउँदैन, लिकेज हुन्छ। हावा कहिले लिक हुन्छ?
हाम्रो मिस्त्रीलाई देखाउँदा चाहिँ लिक भएको चाहिँ खासै प्रब्लम छ होइन भन्दै हुनुहुन्छ।
हावा जब लिकेज भयो भने यहाँ सुई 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 गर्छ क्या दाइ।
हावा मात्रै होइन, त्यहाँबाट त तेल पनि जान्छ नि होइन?
तेल अहिले माथिबाट जाने हो।
ए, माथि।
कार्बोरेटरको होइन नि तपाईँको, यो चाहियो।
त्यो के को आएको त त्यो?
यो फोहोरको हो के, यो हावा पास भयो भने यहाँ हावाबाट सुई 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 लिकेज गर्छ के।
यो चाहिँ के को हो त फोहोर भने कि?
यो फोहोर हो, यो जुन हावाको जुन पास हुन्छ, जुन फोहोर जुन जम्मा।
त प्रब्लम होइन भन्छ त यहाँ देखाउँदा चाहिँ।
अहिले त्यो कसरी आयो त नि?
त्यही त होइन।
अस्ति एफआई सफा गरेको थियो, एफआई सफा गरेको थियो।
अस्ति एफआई सफा गरेको त्यो त मलाई थाहा भएन।
तर यो पछाडिको चाहिँ पुरै खोलेर सफा गरेको थियो गर्न चाहिँ।
यसो थ्रोटल लिएर हेर्नु।
गरिहेर त एकचोटि स्टार्ट गरेर थ्रोटल लिँदा के कस्तो हुँदो रहेछ यहाँ। गाह्रो छ। ठिक छ, जम्मा त अब मिस्त्रीले पनि भनिसक्यो, छैन भनेपछि के गर्नु अब?
अनि
अब चाहिँ हामी हाम्रो सोरुमबाट चाहिँ निस्किन लागेको। बाइक मिस्त्रीले देखाउँदा खासै प्रब्लम त होइन भन्छ। अब खै अब हाम्रो केटाहरूलाई चाहिँ डर लागेर देखाइहाल्यो। अस्ति घुरघुर गरेर पनि बन्द भएको थियो दुई तिनचोटि बाटोमा, मेन बाटोमा, त्यही भएर ठुलै प्रब्लम हो कि भनेर देखाउन लागेको। प्रब्लम चाहिँ छैन भन्यो मिस्त्रीलाई, ढुक्क भएर चलाऊ, यहाँ 5 वर्षको वारेन्टी छ, खासै केही फरक पर्दैन भनेर। अब त्यस्तो भनेपछि अब के गर्नु, जबरजस्ती खोलेर चेक गरिदिनु गरिदिनु भनेर चाहिँ भन्न मिलेन। फोहोर जम्छ, अब त्यो सफा गर अनि चलाऊ भन्यो। अब हामी अब चाहिँ घरतिर फर्किदिनु लागेको, काम छैन, अब त्यही देखाउन आएको। अब भयो छैन रहेछ, खर्च नि जोग्यो। खर्च त के जोगिनु भन्नु, अब खोइ कहाँबाट लिएर आयो ट्र्याक्टर, सिधै लिएर आइसक्यो। जान दिन्न नि यिनीहरूले, मेन छ। चन्दन साथीलाई, यो हाम्रो चन्दन साथी चाहिँ अलिअलि काम गरेको हो, अलिअलि थाहा छ उसलाई। उसले भन्दा त मिस्त्री त रिसाइदिरहेको के, बोल्नै नसके। होइन यो निस्किहाल्छ नि, कस्तो साइको जस्तो कुरा गर्छ भन्छ। अनि उसलाई थाहा छ अलिअलि बाइकको बारेमा, अलिअलि भन्दा नि अलिक थाहा नै छ कि त्यो हात चाहिँ फ्रेस छैन मिस्त्रीको टाइपमा अलिक भन्नु खोज्यो। मिस्त्री चाहिँ काम गरे होइन, कस्तो अवस्था हेर्दा हेर्दा सिक्या हो यसले। तर यसलाई अलिक बाइकको नलेज चाहिँ छ, बाइकको नलेज हुँदा यसले भनिरहेको थियो, भन्दा अब मिस्त्री रिसाएर झर्केर बोलिरहेको थियो, तपाईँ कस्तो पागल जस्तो कुरो गर्नुहुन्छ।
पागल जस्तो चाहिँ के भनेको नै?
पागलै भनेको थियो दोस्त एकचोटि।
हो, पिटो गर्छ क्या?
त्यो पागल भने कस्तो कुरा गर्छ यो, पागल पागल हो गर्छ।
कस्तो कुरा गर्छ?
त्यस्तै त्यस्तै अलिक झर्केर बोलिरहेको थियो रिसाएर। यसले भनिरहेको थियो नि त, देखाइरहेको थियो यो यस्तो किन भयो त भनी सोधिरहेको थियो। अनि यो भइहाल्छ नि भन्थ्यो। अनि फोहोर निस्के पनि धुलो निस्किनु पर्ने हो नि त, तेल पनि निस्किरहेको नि त, तेल लिकेज भइरहेको। सो त्यही भएर यसले चाहिँ भनेको, अब मिस्त्री ढुक्क भएर चलाऊ, मतलब होइन 5 वर्ष छ यताउता भनेर। यसले केही भनेन। अब नभनेपछि त म जसरी नि म चाहिँ यहाँ आज सुधीरको पसलमा आएको थिएँ, अघि नै आएको। अनि हाम्रो चाहिँ यहाँ सुधीरको पसल यहाँ छ, त्यो फर्निचर, पाथिभरा फर्निचर, यहाँ पाथिभरा फर्निचर उद्योग। हाम्रो लोकेसन रहेको छ कमाने निमचोक। र हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि म हालिदिन्छु डिस्क्रिप्सनमा। हाम्रो सुधीरको हाम्रो फर्निचर करोडौँको उद्योग वाणिज्य छ। यहाँ चाहिँ हाम्रो के अरे खाटहरू छ, खाटहरू चाहिँ बन्नै बाँकी छ, अरू अरू खाटहरू पनि छ यहाँ। खाटहरू यहाँ बनेर स्टक छ। अनि दराजहरू चाहिँ आउन बाँकी छ, अझै दराजहरू अझै बन्दैछ। हजुरहरू चाहिँ आउनुभयो भने चाहिँ रिजनेबल प्राइसमा चाहिँ पठाइदिन्छ। अनि कति दोस्त कति के अरे वारेन्टी कति कति वर्षसम्म दिन्छ? 20 वर्षदेखि 30 वर्षको वारेन्टी पनि छ यहाँ अभाइलेबल। हाम्रो खाटहरू चाहिँ दामी दामी छ यहाँ, एप्पलको लोगोवाला पनि छ यहाँ, यहाँ बत्तीवाला छ। र कन्ट्याक्ट नम्बर चाहिँ मेरो भ्लगमा चाहिँ यो डिस्क्रिप्सनमा उसको नम्बर हालिदिन्छु म, हजुरहरूलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु। हामी यसो पछाडि यो फर्निचरको पछाडि गएको, भोकटे रहेछ। अनि यसलाई भोकटे फेरि मन पऱ्यो खानालाई, भोकटे टिप्न लायो। त्यहीँको आन्टीसँग मागेर चाहिँ टिपेको है, चोरे चाहिँ होइन। यहाँ टिप्दा अब मुकबाङ हुन लाग्छ हाम्रो। यसले भोकटे टिप्दैछ। यसपछि नुन के छ ल, व्हाइट छ त पुरै, रेड हुनु पनि होइन।
रातो हुनु पनि होइन।
होइन हौ, ठुलो भएपछि त्यस्तै हुन्छ। मिस्त्री पनि यही, भोकटे मिस्त्री यही।
ओभर भन्न थाल्यो हौ अहिले त। उइ ल मुजी त फल्न थाल्यो त।
ल मा, यो त सेट रहेछ, यो बिग्रिया रहेछ।
ए, बिग्रियो होइन, हेर्न यहाँ फल्न थालेछ।
यो खतम रहेछ यो।
रुख फलिरहेको छ, यो गरेर रोक्दै भएछ। उइ ल, उइ जरै सकिसक्यो नि।
ऊ हेर त, यो क्यान्सर रहेछ, अर्को चिर अर्को।
अर्को चिर्ने कि नचिर्ने?
यो खायो भने एकदम पोटेन्सियल हुन्छ।
के हुन्छ अरे, के हुन्छ?
डरै उम्रे भन्नु।
मैले ल ल ल, अब के गर्ने त?
पौष्टिक हुन्छ क्या, सब पौष्टिक हुन्छ।
खाने कि नखाने?
खान त।
म नखाने भयो।
ल यो पनि खाएन।
यत्तिकै राख्यो।
मुजीहरूले यस्तो कुहिन थालेको भोगटे छिर्न लाग्यो।
माथि नि।
ओइ चिर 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 चाँडो, राम्रोसँग चिरेर दिएन।
खान ए मुजी गाउँ
गाउँमा बस्दाखेरि बोक्रा सुत्दै खान्थ्यो हो।
राति फुल फुल गर्दै खान्थ्यो।
हो सुधीर, त्यसो खै यसले यही भन्छ, तैँसँग सुत्या भन्छ, ऊ झारिदिइहाल्यो नि।
यसो पताएर हुन्छ।
सरासर खायो भने नै
अब पुसेर खा अब त्यही। ओइ त्यो त ल।
काट्ने हातै काट्ला। त मुजीलाई काट्नै आउँदैन त के भन्छ सेफ।
सेप नि होइन, चेप्स।
हो, यसरी काट्ने हो रन्डीको भए।
सेप नि होइन क्या, चेप्स।
भयो, घर गएर भोगटी
तर त्यो जरा कहाँ फाल्यो?
त्यही छ त, यहाँ प्लेटमा छ।
त्यसमा मुजी कसरी फल्यो होला कि अब?
यसो साइन्स।
तर साइन्स यसमा हो छ कि यो किन फ्रुट हुन्छ अरे थाहा छ? फ्रुट किन
सम्झाएको रे अहिले।
होइन, फ्रुट यो किन दिएको हुन्छ त?
किन?
अब यो जरा उम्रिनु पऱ्यो नि त होइन?
अँ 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 भन्न भन्।
यसको लागि उयो चाहिन्छ अरे क्या, फुड चाहिन्छ नि त। अन्त फुडहरू हो कि योहरू, यो कुहिँदै जान्छ, अन्त यसको लागि फुड भन्छ कि।
यो चाहिँ फुड होइन,
फुड हो,
यो चाहिँ फ्रुट हो।
आफ्नैमा एउटा फुड छ यो।
त्यही त फ्रुट हो कि, तर यसको लागि पनि त फुड चाहियो नि त पछि जन्मिने बेला।
हो
अब यसले के खाएर बस्छ भित्र हेर,
हो, त्यही त हो नि।
यो जन्मेसम्म हामी खाइदिन्छ पहिल्यै।
तेरो मम्मीको पेटमा हुँदाखेरि के खाएर बस्छ?
अँ यास ब्रो यास भन त यसलाई, सिका त सिका, अलिक जान्ने तै छस् यहाँ।
भइसक्यो अब यति।
भइसक्यो नै, यत्रो त कहाँ खान सक्नु। सो त्यही हो, अब घरतिर लाग्ने लागेको। आजको भ्लग यति नै, यहीँ समाप्त गरिदिन्छु म। आजको लागि bye bye, see you